माम पकाउँदै रहेछ।
के को मासु पकाउनु काम छ, भात भर्खर आइपुग्छ सलाएर कुद्दा कुद्दै रात पर्छ अनि के गर्नु अनि?
यस्तो हुनुपर्छ। हजुर।
त्यत्रो त्यति हिँड्दा पनि ए 11 बजे आउनु। अन्त पुरुक्कै जस्तो भयो कलेर पनि आँखा काट्यो।
खालस अहिले सागको छेरिन्छ अनि कस्तो खालको साग हुँदैन, कराएको कराएको
त्यो त पखाले अझै पर्छ
साग खान्छु ल। यो
आगो राख्यो जाडो भयो।
तपाईँलाई त्यसै जाडो दिन त्यसलाई पनि
भित्र लगाइदिनुपर्छ त्यो पल्टेर भने पखारमा जान्छ। त्यतिकै नटर्नु तल।
साग थियो।
प्लेट यता कहाँ ल्याउने? यसलाई।
के त
ए त्यो चाहिँ फ्याँक्नु है।
यसो खाउँ न त्यसको दियो क्या यसो खानुपर्छ। हो ए ल खा अब खा लिएर खा दही लिएर खा बाल्टी लिएर खा।
मैले चाउचाउ बनाएर खाइयो आज चाहिँ। म त खाना नि खाइनँ, चाउचाउ बनाएर खाएँ। अनि अब सुत्नु लाग्यो। मेरो कोठाको हालत देख्नु भने तपाईँ छक्क छक्क मा छक्क पर्नुहुन्छ होला। देख्नु सक्नुहुन्छ कोठाको हालत। यतै औषधिहरू त्यसै छ है, मेडिसिनहरू यता छ, यता यस्तो हालत छ। यो चाहिँ यसरी यस्तो कसरी भएको भने मैले यो वरिपरि पत्रिका हान्नु अनि यो प्लास्टिकहरू हान्दाखेरि चाहिँ अस्ति यो भत्काएको थिएँ मैले, टाङटुङ छ, त्यसलाई अहिले चाहिँ सामान सकाएको छैन। यो प्लास्टिकहरू यताको यो प्लास्टिक अनि यो पेपरहरू हान्न चाहिँ यस्तो भएको। अब यसलाई पनि चाँडै नै मर्मत यताउता गर्नुपर्छ। त्यही हो, अब आज चाहिँ सुत्छु। अब भोलि बिहान उठेर के कामहरू हुन्छ कामहरू गर्नुपर्छ। भिडियो कन्टिन्यू ल्याउनु अलिक गाह्रो गाह्रो हुन लाग्यो, के गर्नु, कन्टेन्टहरू पनि हुँदैन, टाइम पनि हुँदैन। कन्टेन्ट त भइ नै हाल्छ, जस्तो जस्तो कन्टेन्ट हुन्छ, तर टाइम हुँदैन भिडियो बनाउने चाहिँ। धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई छुट्छौँ। भोलिको भिडियोमा भेटौँला। सबैजनालाई good night, have a sweet dream, bye bye साथीहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस्, ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस् है त। बाई बाई साथीहरू, गुड नाइट।